नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँ समक्ष आइतबारी कुराकानी गर्न उपस्थित छु र आजको यहाँहरू सबैको दिन शुभ रहोस्, ईश्वरसँग यो प्रार्थना गर्दै सधैँ आज पनि केही विषयमा, मुद्दाहरूमा सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे नागरिक समक्ष आफ्नो विचारहरू राख्न उपस्थित छु र यहाँहरू सबैलाई यो आइतबारे कार्यक्रममा स्वागत जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्नेछु। र आज म विशेष चार पाँचवटा विषयमा कुराहरू राख्नेछु र त्यो विषयहरू सिक्किमसँग सरोकार छ, सिक्किमसँग, सिक्किमलाई, सिक्किमको राजनीति, सिक्किमको समाज, सिक्किमसँग आधारित कुराहरू नै यहाँहरू समक्ष राख्छु र यहाँहरूले पनि आफ्नो विचारहरू आफ्नो कमेन्ट्समा राखिदिने र तपाईँहरूलाई मेरो कुराहरू उचित लाग्छ भने यो अरूसँग पनि यो साझा गरिदिने, चर्चा गरिदिने र सिक्किममा चर्चा यस विषयमा होस् भन्ने म चाहन्छु। र सर्वप्रथम म एउटा प्रयोग, एक्सपेरिमेन्टबाट आफ्नो आज कुरा गर्न चाहन्छु र रिदम जिरो भनेर एउटा एक्सपेरिमेन्ट गरिएको थियो। यो 1974 सालमा, 1974मा इटली भन्ने देशमा एकजना यङ, एकजना केटी जसको नाम मरिना एब्रोमोभिक भन्ने नाम थियो र उहाँले एउटा एक्सपेरिमेन्ट गरेको थियो 1974मा। र एक्सपेरिमेन्ट के थियो भन्दा एउटा प्रयोग गरेको थियो उहाँले कि मान्छेको साइकोलोजी बुझ्नको निम्ति कि उहाँले एउटा जग्गामा गएर उहाँले एउटा बोर्ड लेखेर राखेको हुन्छ र त्यहाँनिर उहाँले लेखेर राख्छ कि 6 घन्टासम्म, अबको 6 घन्टासम्म म केवल एउटा वस्तुको रूपमा यहाँ उपस्थित छु र यहाँ टेबलमा 72वटा सामान राखिएको छ र त्यो 72वटा सामान प्रयोग तपाईँहरू ममाथि गर्नु सक्नुहुन्छ, तपाईँले जे चाहे त्यो गर्नु सक्नुहुन्छ। अनि यो 6 घन्टामा तपाईँले जे पनि गर्छ, अघि मेरो ज्यानै गएछ पनि त्यसको जिम्मेवारी म स्वयं हुनेछु भनेर उहाँ एउटा केवल वस्तुको रूपमा, अब्जेक्टको रूपमा त्यहाँ उभिरहन्छ। अनि उहाँको छेउमा राखेको टेबलमा 72वटा सामान राखेको हुन्छ। त्यसमा पानीदेखि लिएर, फुलदेखि लिएर एकदम हतियारहरू, ब्लेड, त्यहाँनिर चाकु, नाइफ अनि त्यहाँ पिस्तोलसम्म राखिएको हुन्छ। पिस्तोल भरेको एउटा त्यसमा बुलेट पनि राखेर त्यहाँ राखिदिएको हुन्छ। अनि उहाँले जसले जे गर्दा पनि हुन्छ भनेर उहाँले अनुमति दिएको हुन्छ र मान्छेहरू उहाँलाई आउँछ, हेर्छ, बोर्डहरू हेर्दै जान्छ। सुरुमा त मान्छेले केही गर्दैन, यसो हेर्छ, त्यहाँबाट उहाँलाई हेरिराखेर जान्छ। तर बिस्तारै एकजना मान्छे सबभन्दा पहिला त्यहाँ पानी, टेबलबाट पानी टिपेर लगेर उहाँलाई पानी पिलाउँछ। अर्को मान्छे आउँछ, अर्को मान्छेले उहाँलाई फुल दिन्छ। कसै आउँछ, उहाँसँग अँगालो मार्छ, हग गर्छ। अनि यो चलि नै बस्छ, यो एक्सपेरिमेन्ट चलि नै रहेको हुन्छ। अनि त्यो गर्दा गर्दै एकजना मान्छे आएर त्यहाँबाट छुरी उठाएर उहाँको लुगा काटिदिन्छ अनि मरिनाको लुगा काटिदिन्छ। अनि कोही आएर त्यो ब्लेड उठाएर उहाँलाई शरीरमा ब्लेडले घाउ पार्छ, शरीरबाट रगत निकाल्छ उहाँलाई। अनि शरीरबाट रगत बग्दै गर्दाखेरि उहाँको आँखाबाट आँसु बग्छ, आँसु झर्छ। तर पनि उहाँ नचल्लिकन, नहल्लिकन उहाँ बस्छ, किन उहाँ एउटा एक्सपेरिमेन्ट गर्दै थियो। अनि त्यसो गर्दाखेरि कतिजनाले उहाँलाई उठाएर लगेर जुन चाहिँ टेबलमा सामान राखेको थियो त्यो टेबलमाथि राख्छ। अनि कतिले दुष्कर्म गर्ने प्रयासहरू गर्छ, कोसिसहरू गर्छ। धेरै मान्छेले त्यहाँ हेरिरहेको हुन्छ, तर कसैले कसैले रोक्दैन। अनि यस्तो समयसम्म यस्तो पनि आउँछ कि एकजनाले त त्यहाँ भएको टेबलमा भएको पिस्तोललाई, रिभल्भरलाई उठाएर, पिस्तोल उठाएर चाहिँ उहाँको हातमा राखिदिन्छ अनि उहाँकै शिरतिर लागि टाउकोमा त्यो पिस्तोललाई ताक्छ। अनि त्यस्तो स्थिति हुँदाखेरि कोही एक दुईजना आएर त्यति बेला पिस्तोल हटाउँछ, उहाँलाई पक्रेर राख्छ। अनि त्यसो गर्दा गर्दा 6 घन्टा बित्छ। अनि जब 6 घन्टा समय बित्छ तब मरिना त्यति बेला उहाँ हल्लिन्छ, उहाँ चटपटाउँछ, अघि उहाँले रेजिस्ट गर्छ। अनि त्यति बेला चाहिँ जसले उहाँलाई त्यसरी लुगा च्यातिदिएको थियो, ब्लेडले शरीरमा क्षति पुर्याएको थियो, उहाँको खुन बग्दै थियो, अनि जसले पिस्तोल उहाँलाई ताक्दै थियो भने उहाँहरू शरम मान्छ। उहाँहरू शरम मानेर उहाँलाई, मरिनालाई हेर्नु पनि सक्दैन, उहाँसँग आँखा जुदाउनु सक्दैन, फेस गर्नु सक्दैन। जब मरिनाले चाहिँ त्यो कुरालाई उहाँ अब्जेक्टको रूपमा 6 घन्टासम्म रहेको हुन्छ, त्यहाँदेखि उहाँ साँच्चै उहाँ त्यो 6 घन्टाको एक्सपेरिमेन्ट बितेपछि उहाँले जब हलचल गर्नु थाल्छ तब त्यहाँ मान्छेहरूले उहाँसँग अनुहार जुदाउनु सक्दैन, मिल्नु सक्दैन। अनि यसबाट यो एउटा प्रयोग थियो, एक्सपेरिमेन्ट 1974मा गरिएको र यसबाट साइकोलोजिकल्ली मान्छेको साइकोलोजी बुझिएको थियो र मान्छेले के गर्छ हगि, यसमा चाहिँ मनोवैज्ञानिक एउटा सन्देश त्यो एक्सपेरिमेन्टबाट संसारले पाएको थियो, जुन चाहिँ एक्सपेरिमेन्टलाई आज पनि संसारमा रिदम जिरोको नाममा चिनिन्छ, रिदम जिरो भनिन्छ। र यहाँबाट के चाल पायो भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टबाट कुनै पनि व्यक्तिलाई जब उसलाई वस्तु बनाइन्छ, त्यो व्यक्तिले चाहिँ केही कुराको पनि रेजिस्ट गर्दैन, प्रतिरोध गर्दैन, केही कुरालाई पनि उसले जे कुरा गर्छ भन्छ उसले त्यसलाई स्वीकारिबस्छ भने चाहिँ त्यति बेला त्यो मान्छे चाहिँ एउटा व्यक्ति चाहिँ वस्तुमा परिणत हुन्छ, अब्जेक्टमा परिणत हुन्छ भनेर भनेको हुन्छ। अनि जब कुनै पनि व्यक्तिलाई, मान्छेलाई चाहिँ वस्तुमा परिणत गरिन्छ, वस्तु बनाइन्छ भने चाहिँ त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ नैतिकताको सिमाना पार गर्छ, पार गर्न सक्छ भनेर भन्छ र मोरल लिमिट्स मान्छेले पार गर्छ र नैतिक रूपमा उसले नगर्नुपर्ने कुराहरू पनि जब मान्छेहरू चाहिँ एउटा अब्जेक्टको रूपमा, वस्तुको रूपमा मान्छे तयार गरिन्छ भने त्यो वस्तुमाथि, त्यो अब्जेक्टमाथि या त्यो मान्छेहरूमाथि चाहिँ कुनै पनि हदसम्म उसलाई चाहिँ अन्याय अत्याचार हुन्छ, गर्छ भनेर चाहिँ यो एक्सपेरिमेन्टले पत्ता लागेको छ एउटा। अर्को चाहिँ छ, जब कुनै पनि कुरालाई हामी एकाउन्टेबल बनाउँदैन, जवाबदेही बनाउँदैन भने चाहिँ हगि त्यसको क्रुएल्टी बढ्दै जान्छ, क्रूरता बढ्दै जान्छ भनेर भनेको छ। हगि जो शासकमा बस्छ, शासन जसको पावर हुन्छ, हगि यसबाट के पाउँछ भने जसलाई हामीले यो पावर दिन्छौँ, अथोरिटी दिन्छौँ भने चाहिँ त्यो पावरलाई चाहिँ हामीले जवाबदेही बनाएन, एकाउन्टेबल बनाएन भने चाहिँ त्यति बेला चाहिँ त्यो पावर जसले पाएको छ त्यो मान्छे चाहिँ क्रूर बन्दै जान्छ, क्रुएल बन्दै जान्छ र त्यति बेला चाहिँ हगि उसले चाहिँ एकाउन्टेबिलिटी नआउँदाखेरि चाहिँ क्रुएल्टीलाई चाहिँ इन्करेज गर्छ है, क्रूरतालाई चाहिँ प्रोत्साहन दिन्छ भन्ने चाहिँ यो प्रयोगबाट थाहा पाइयो। अर्को चाहिँ के पायो भन्दाखेरि भिडको मानसिकता, हगि क्राउड मेन्टालिटीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मोब साइकोलोजी पनि भन्छ। यो मोब साइकोलोजीले चाहिँ मान्छेको व्यक्तिगत जुन चाहिँ उसको नैतिकता छ, मान्छेको व्यक्तिगत, एउटा व्यक्ति व्यक्तिको नैतिकता चाहिँ खतम हुँदै नै जान्छ भनेर चाहिँ एक्सपेरिमेन्टमा पत्ता गरेको छ। र एक्सपेरिमेन्टबाट के भयो भन्दाखेरि चाहिँ यदि कुनै पनि कुरोको प्रतिरोध गरिएन, रेजिस्टेन्ट गरिएन, रेजिस्ट गरेन भने चाहिँ त्यसले चाहिँ अघि शक्तिको पावरको चाहिँ मिसयुज हुँदै जान्छ, दुरुपयोग हुँदै हुँदै जान्छ भन्ने चाहिँ एक्सपेरिमेन्ट रिदम जिरोबाट पत्ता लाग्यो। आज सिक्किम हामी जुन चाहिँ फेजमा छौँ है, सिक्किम जुन चाहिँ परिस्थितिमा हामी सिक्किम छौँ, आज एक्ज्याक्टली मरिनाले चाहिँ रिदम जिरो एक्सपेरिमेन्ट गरेको थियो, त्यस्तै अवस्थामा आज सिक्किम छ। आज सिक्किमले जो अथोरिटी दियो, सिक्किमले सरकार बनायो, जनताले भोट दिएर सरकार बनायो, अथोरिटी दिएपछि चाहिँ त्यो अथोरिटीले चाहिँ जनतालाई आज चाहिँ अब्जेक्ट बनाएको छ, वस्तु बनाएको छ। अनि त्यो वस्तुमाथि चाहिँ जे गर्दा पनि हुन्छ है, सरकारले जसै गर्दा पनि हुन्छ भनिएको जस्तो तरिकाले सिक्किममा शासन चलिरहेको छ। र यो अवस्थाबाट सिक्किम मुक्त हुनुको लागि है, यो परिस्थितिबाट सिक्किम अगाडि बढ्नुको लागि चाहिँ सिक्किमले अलिकति रेजिस्ट गर्नुपर्छ। सिक्किमले सत्तालाई, सरकारलाई जवाबदेही बनाउनुपर्छ, एकाउन्टेबल बनाउनुपर्छ, अनि मात्रै हगि यो कुराहरू रोकिन्छ। नत्र जबसम्म जनता चाहिँ डराएर चुप लागेर बस्छ भने त्यति नै यो सरकार त्यति नै क्रूर बन्दै जान्छ, क्रुएल बन्दै जान्छ। अनि क्रुएल्टी उसको बढेर जान्छ। अनि उसले सबै मोरल नैतिक लिमिट्सहरू पार गर्दै जान्छ। आज कतिजना विधायकहरू हेर्नुहोस्, व्यक्तिगत रूपमा उसलाई भेट्दाखेरि, बातचित गर्दाखेरि त्यस्तो क्रूर नहुनु पर्ने जस्तो हामीलाई फिल हुन्छ, आभास हुन्छ, लाग्छ, तर त्यो व्यक्तिहरू क्रुएल भइसकेको छ, क्रूर भइसकेको छ। आज कतिजना समाजमा भएको व्यक्तिहरू तपाईँ हामी भेटौँ, व्यक्तिगत रूपमा उहाँलाई भेट्दाखेरि कति मिठो बात गर्छ, बातचित गर्छ। जब ऊ भिडको सदस्य बन्छ है, त्यो मब साइकोलोजीले त्यो एउटा राम्रो मान्छे, साधारण मान्छेलाई पनि अर्कै रूप हामीले पाइरहेको हुन्छौँ, अर्कै रूपमा परिणत भएको हुन्छ। यो जम्मै कुरा चाहिँ आज एक्सपेरिमेन्ट गरेर पत्ता लागेको छ। भनेपछि आज भन्दाखेरि धेरै वर्ष अगाडि, करिबन करिबन 60 वर्ष अगाडि नै अब यो कुरामा एक्सपेरिमेन्ट भयो। एक्सपेरिमेन्ट भएर हगि 50 वर्षभन्दा अगाडि एक्सपेरिमेन्ट भएर पत्ता लागेको कुराहरूलाई चाहिँ आज हामीले यसरी उहाँले एक्सपेरिमेन्ट गरेर ल्याएको कुराहरूलाई हामीले स्टडी गरेर समाज कस्तो हुनुपर्ने, हामी कसरी अगाडि जानुपर्ने, त्यसमा आज हामीले सोच्नुपर्नेछ। र उहाँले, मरिनाले जब एक्सपेरिमेन्ट गर्यो, उहाँको ज्यान जानु पनि सक्थ्यो, उहाँलाई मारिनु पनि सक्थ्यो हगि। यस्तो उहाँले धेरैवटा एक्सपेरिमेन्ट गरेको छ जीवनमा।
अनि त्यो एक्सपेरिमेन्ट किन गर्यो भन्दाखेरि चाहिँ आज उहाँको एक्सपेरिमेन्ट, उहाँको प्रयोगले हामीले एउटा बाटो देखाओस्, हामीले एउटा पाथ पाउन सकौँ, बाटो पाउन सकौँ हगि। र हाम्रो मान्छेको मानसिकता कस्तो हुन्छ, अनि त्यो मानसिकताबाट हगि लिडर्सहरूको हामीले पावर दियो भने, अधिकार दियो भने लिडर्सले कतिसम्म दुरुपयोग गर्न सक्छ पावर, त्यो पावरलाई कसरी कन्ट्रोलमा राख्ने, त्यो हामीले दिएको अधिकारलाई कसरी हामीले रेगुलेट गर्ने है, कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ एक्सपेरिमेन्टबाट यसरी आउँछ। र यसरी यो एउटा रोचक एक्सपेरिमेन्ट भएको थियो, त्यो एक्सपेरिमेन्ट आज बताएर सिक्किम हामी त्यही फेजमा छौँ। र यहाँहरू सबले रिदम या जिरोलाई याद गरेर अघि गलत कुरालाई हामी गलत भन्नु सक्नुपर्छ र अनि मात्रै है सिक्किम सही दिशामा अगाडि जान सक्छ। र यही कुराहरू राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र केही दिन अगाडि म गेजिङ डिस्ट्रिक्टको पेलिङमा थिएँ, जब 4.6 म्याग्निट्युडको भुइँचालो आयो। त्यो भुइँचालो आउँदाखेरि म त्यस समय पेलिङमै थिएँ। अनि जुन चाहिँ झट्का अघि जुन चाहिँ ट्रेमर थियो, त्यो शक्तिशाली ट्रेमर थियो। र केही अगाडि दिनदेखि लगातार वेस्ट सिक्किममा विशेष गरेर एपिसेन्टर गेजिङ सराउन्डिङ्स एपिसेन्टर भएर भुइँचालो आइरहेको थियो, अर्थक्वेक्स आइरहेको थियो। अनि अब यसमा धेरै त्यहाँको विशेष गरेर गेजिङ जिल्लाको वासीहरू, नागरिकहरू, उहाँहरू ट्रमाटाइज छ, उहाँ आतङ्कित छ, उहाँ डराउनु भएको छ र किन यस्तो भइरहेको छ, हलचल ज्यादा भइरहेको छ भन्ने हामी चर्चा बातचितहरू गरिरहेका थियौँ भने लगातार रूपमा यसरी अहिले सिक्किममा ट्रेमर्सहरू आइरहेको छ, भुइँचालो आइरहेको छ, धरती हल्लिरहेको छ। र अब यसमा सबभन्दा ज्यादा यसको एपिसेन्टर्स गेजिङ जिल्लामा भएको कारणले गर्दाखेरि अति नै संवेदनशील क्षेत्र बनेको छ। गेजिङ मात्रै सारा सिक्किममै संवेदनशील क्षेत्र हो। र आज यस विषयमा म यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। र आजभन्दा 3 महिना अगाडि मात्रै भारतको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड भन्छ, BIS भन्छ, र उहाँले त्यो संस्थानले देशमा भुइँचालोको यो अर्थक्वेक प्रोन एरिया कुन कुन हो भनेर उहाँले बेला बेला जोनिङ गर्छ, म्यापिङ गर्छ, कुन कुन एरियालाई उहाँले स्टडी गरेर, साइन्टिफिक स्टडी गरेर अहिलेसम्म भुइँचालो आएको कुरालाई ध्यानमा राखेर उहाँले यसरी म्यापिङहरू गर्छ। र हिजोअस्ति 3 महिना अगाडि मात्रै 28 नोभेम्बर 2025मा नयाँ म्याप ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले जारी गरेको छ। अनि त्योभन्दा अगाडि देशमा चारवटा जोनमा चाहिँ हाम्रो अर्थक्वेक प्रोन जोन भनेर डिभाइड गरेको थियो, Zone 2, Zone 3, Zone 4 and Zone 5। Sikkim Zone 5मा हामी पर्थ्यौँ, तर अस्ति 3 महिना अगाडि मात्रै BISले यो चारवटा जोनबाट बढाएर पाँचवटा जोन बनाएको छ। अनि पाँचवटा जोनमा जोन 6मा चाहिँ आज सिक्किम परेको छ। यो जम्मै हिमालयन रेन्जहरू, यो जम्मै सिक्किमदेखि लिएर नर्थ इस्टर्न स्टेट्सहरू जम्मै जम्मै यो जोन 6मा परेको छ। हाई रिस्क जोनमा आज हामी परेको छौँ। र यो पालिको जुन चाहिँ BISले जुन चाहिँ यो जोनिङ गरेको छ, यसमा पुरा पुरा साइन्टिफिक स्टडिजहरू ज्यादा भएको छ र पहिला भन्दाखेरि सठिक तरिकाको स्टडिजहरू गरेर यो जोनिङ गरेको छ। अनि यो जोनिङ अनुसार चाहिँ जस्तो 3 महिना अगाडि मात्रै सिक्किम चाहिँ एकदम सेन्सिटिभ एरिया छ र जुन मुनि प्लेट्सहरूको हलचल छ, हगि त्यो प्लेट्सकै हलचल हुँदै गरेको प्लेट्सको माथि हामी सिक्किम अवस्थित छ, हिमालयन रेन्ज छ र यो चाहिँ एकदम खतरा छ भन्ने चाहिँ 3 महिना अगाडि मात्रै यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले यो जोनिङ म्याप तयार गरेको भने 3 महिना बित्दै फेरि जुन तरिकाको ट्रेमर्सहरू, झट्काहरू सिक्किमले सहन गर्छ, सिक्किममा आइरहेको छ, गेजिङलाई, यसलाई गेजिङ एरियालाई एपिसेन्टर भएर आएको छ, यो चाहिँ हाम्रो लागि यो ठुलो चिन्ताको विषय हो। किनभने साइन्टिस्टहरूले यसमा स्टडिज गर्नेले भन्दैछ कुनै पनि समय भयानक भुइँचालो आउन सक्छ, भूकम्प आउन सक्छ, कुनै पनि समय आउन सक्छ, 10 साल पछाडि आउन सक्छ, 20 साल पछाडि आउन सक्छ, 50 वर्षभित्रमा आउन सक्छ, या अहिले केही सेकेन्ड पछाडि आउन सक्छ, केही मिनटमा आउन सक्छ, कुनै पनि समय आउँछ। तर आउनु चाहिँ यहाँ ठुलो भूकम्प आउँछ, भुइँचालो आउँछ भन्ने एक्सपर्ट्सहरूले जारी गरिसकेको छ। अनि यो भुइँचालोलाई हामी रोक्न सक्दैनौँ, रोकथाम गर्न सक्दैनौँ, तर यो भुइँचालोबाट हुने, अर्थक्वेकबाट हुने क्षतिबाट कसरी हामी बाँच्ने, त्यो चाहिँ हाम्रो उपाय हुनु पर्यो। हाम्रोमा त्यसको प्रिपेयर्डनेस हुनु पर्यो, हामी तयारी हुनु पर्यो। तर आज गेजिङ जिल्ला सबभन्दा भल्नरेबल एरिया हो, जहाँनिर एउटा भएको हेलिप्याडमा पनि सरकारले टुरिज्मको प्रोजेक्ट गर्यो।
पेलिङवासीहरूले 500 जना भन्दाखेरि ज्यादाले सिग्नेचर गरेर सिक्किम सरकारको मुख्यमन्त्री स्वयं भेटेर पेलिङको हेलिप्याडलाई यथावत राखिदिनुहोस्, गेजिङ जिल्लाको हेलिप्याडलाई यथावत राखिदिनुहोस्, त्यहाँनिर रोपवेको प्रोजेक्ट त्यहाँबाट नगराउनुहोस्, रोपवेको त्यहाँनिर टेकअप पोइन्ट नबनाउनु भनेर पेलिङवासीहरूले सरकारलाई अनुरोध गर्यो। तर वर्तमान मुख्यमन्त्रीले पेलिङवासीको, गेजिङ जिल्लाको कसैको पनि कुरा सुनेन अनि एउटै भएको हेलिप्याडमा आज त्यहाँनिर चाहिँ रोपवेको टेकअप पोइन्ट बनायो। अनि अहिले जुन चाहिँ झट्काहरू आउँदैछ, ट्रेमर्सहरू आउँदैछ, अस्ति 4.6 रिक्टर स्केलमा आयो, तर त्यो चाहिँ 30 सेकेन्ड्स या 1 मिनटसम्म त्यही झट्का चाहिँ 4.6 को मात्रै आएको भयो हो भने त्यो डिस्ट्रिक्टको हालत के हुन्थ्यो? अनि त्यति बेला चाहिँ रेस्क्यु गर्नको लागि हेलिकप्टर ल्यान्ड गर्नु सक्दैन आज। अनि यो कति शोचनीय विषय छ। सरकारको कहीँ तयारी छैन, सरकारले यसमा प्रिपेयर्डनेस कहीँ देखाएको छैन। अनि मुख्यमन्त्री एउटा शब्द पनि निस्केको छैन। अनि सिक्किम सरकारको पक्षबाट अस्ति विभागको कमिसनर सेक्रेटरीले प्रेस कन्फरेन्स गर्यो। प्रेस कन्फरेन्समा खालि नअत्तालिनु, एकदम शान्तिसँग बस्नु, यो केही होइन भनेर भन्दैछ। अनि यस्तो इनसेन्सिटिभ सरकार आज सिक्किमले पाएको छ। संवेदनशील सरकार छैन। जनताको आज त्यहाँनिर कतिको ट्रमाटाइज भएको छ, जनता कति डराएको छ, उहाँहरूलाई आँट हिम्मत दिनुको लागि सरकारले के पहल गरेको छ? के पहल गरेको छैन। उहाँले एउटा प्रेस कन्फरेन्स गर्यो, अघि टेबल मुनि बस्नु, कुनै कहाँ लुक्नु, बाहिर ननिस्किनु, बस्यो, सक्यो उहाँहरूको। तर भइहालेर भोलि क्षति भयो भने त्यहाँनिर हाम्रो कोही घरहरू टुट्यो, घरहरूले मान्छे कहीँ थिच्यो भने कसरी रेस्क्यु गर्ने? त्यो स्कुलहरू भत्कियो, घरहरू, धेरै घरहरू भत्किएको छ, क्षति भएको छ। अनि त्यो क्षति भएको घरलाई कसरी ठिक गर्ने? सरकारको कुनै योजना छैन। यस कारणले गर्दा यो एउटा गम्भीर विषय बनेको छ। अस्ति 27 तारिक मात्रै नर्थ इस्ट लाइभले उहाँहरूले यो न्युज बनाएको छ। नर्थ इस्ट लाइभ च्यानलले उहाँहरूले आफ्नो वेबसाइटमा दिएको छ। यो जुन चाहिँ ट्रेमर्सहरू आएको छ, उहाँहरूले एक्सपर्टसँग एक्सपर्ट ओपिनियन लिएर उहाँहरूले भनेको छ कि अहिले सानो सानो जुन चाहिँ हल्का झट्काहरू आउँदैछ, ट्रेमर्सहरू आउँदैछ, यसले ठुलो क्षति बनाएको छैन, तर यसबाट सङ्केत हो कि यहाँनिर चाहिँ हगि यो रिजन चाहिँ हाइली एक्टिभ छ, हगि अर्थक्वेक एक्टिभ रिजन हो भन्ने त प्रुफ भयो, प्रमाण भयो। त्यस कारणले गर्दाखेरि चाहिँ ठुलो झट्का आउनु, ठुलो ट्रेमर्स आउनु पर्खिबस्नु चाहिँ उचित होइन। सरकारको यो लेभलको तयारी हुनु पर्यो। सरकारले कहीँ न कहीँ जनतामा पुरा एउटा भरोसा विश्वास दिलाएको हुनुपर्छ। पहिला म स्वयं पञ्चायत हुँदा पनि डिजास्टर म्यानेजमेन्टमाथि हामी धेरै कामहरू गरेको थियो। प्रत्येक त्यस समय हामी ग्राम पञ्चायतमा हुँदाखेरि, म स्वयं पञ्चायत अध्यक्ष हुँदाखेरि हामीले ग्राम पञ्चायतमा जम्मै डिजास्टर म्यानेजमेन्टको लागि इक्विपमेन्ट्सहरू रेडी राख्थ्यौँ। अहिले थाहा छैन स्थिति के छ। त्यति बेला सब कुछ हुन्थ्यो, हेलमेटदेखि लिएर टर्च लाइटदेखि लिएर के के कुरो चाहिन्छ, डिजास्टर म्यानेजमेन्ट कमिटी जम्मै बनिएको हुन्थ्यो। डोरी रोपदेखि लिएर त्यहाँनिर कटर्सदेखि लिएर के के चाहिन्छ, अघि ठुल्ठुलो हामीलाई टुल्सहरू के के चाहिन्छ, हामी सबै ग्राम पञ्चायतमा अफिसमा ग्राम पञ्चायतमा चाहिँ सुरक्षित राखेको हुन्थ्यो। तर त्यो प्र्याक्टिस अहिले कन्टिन्यू गरेको छ कि छैन थाहा छैन, तर त्यो पनि सप्लाई ओरिएन्टेड भएर बा पैसाहरू सक्दैछ कि। यसको लागि चाहिँ भारत सरकारले सिक्किमलाई डिजास्टर म्यानेजमेन्टको लागि चाहिँ सैकडौँ करोड पैसा दिन्छ। तर यो पैसाहरू प्रत्येक साल सिक्किम सरकारले आफ्नो कार्यकर्तालाई एनसीको रूपमा, आफ्नो कार्यकर्तालाई खुसी बनाउनुको निम्ति, आफ्नो कार्यकर्तालाई कामको रूपमा चाहिँ 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 10 लाखसम्म स्याङ्सन गरेर दिन्छ। अनि प्रिपेयर्डनेस कहीँ पनि छैन। र यसरी चाहिँ भुइँचालोको कारणले गर्दा क्षति भएको घरहरूको पुनर्मर्मती हुनुपर्छ। कुन कुन एरिया बिल्डिङ्सहरू भल्नरेबल छ, त्यसमा सरकारले कामहरू गरेको हुनुपर्छ। अनि साथसाथै ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले अर्थक्वेक प्रोन एरियाजमा हाम्रोमा बिल्डिङ्स कोडहरू बनाएको हुन्छ। उहाँहरूले कस्तो घर बनाउनु भनेको छ, बीआईएसले भनेको अनुसारको घरहरू निर्माण हुनुपर्छ। र अर्थक्वेक रेजिस्टेन्स डिजाइन्सहरू उहाँले बनाएको छ, डिजाइन कोड्सहरू बनाएको छ, त्यो कोडहरू फलो गरेको हुनुपर्छ। आज सिक्किमको कुन चाहिँ घरहरूले आज त्यो फलो गरेको छ? आज धेरै मान्छेलाई, 95% मान्छेलाई थाहा पनि छैन कि आज अर्थक्वेक रेजिस्टेन्ट डिजाइन्स कोड चाहिँ बीआईएसले निर्माण गर्छ। हाम्रो बिल्डिङ कोड्सहरू, बिल्डिङ कस्तो हुनुपर्छ, हाम्रो हिलमा घरहरू कस्तो हुनुपर्छ, स्लोप कटिङ कति हुनुपर्छ भन्ने कुराहरू त, कलमको डिजाइन कस्तो हुनुपर्छ भन्ने कुरो, हरेक कुरोहरू चाहिँ आज बीआईएसले डिजाइन गर्छ, त्यो डिजाइनलाई सरकारले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने आज सिक्किममा 95%लाई नलेज छैन, ज्ञान छैन। आज हामीले जति घरहरू बनाएको छौँ, तल प्लेन्सबाट आएको मिस्त्रीको भरमा हाम्रो घरहरू निर्माण गरेको छ। कि यो घरहरू अर्थक्वेक रेजिस्टेन्ट छ? भोलिको दिनमा ठुलो यहाँ झट्का आउँदा, ट्रेमर्स आउँदाखेरि यो घरहरू थाम्नु सक्छ यो अर्थक्वेकलाई? सरकारले यस्तो कुरामा सरकारको ध्यान हुनुपर्छ। सरकारको यस्तो कुरामा सरकारले आफ्नो समय खर्चिनुपर्छ, रिसोर्सेस खर्च गर्नुपर्छ। तर हाम्रो सरकार, सिक्किमको सरकार खालि नाचगान गर्न, उफ्रिन, मजमजा गर्नु बाहेक केही पनि छैन। खालि त्यतिमा मात्रै सीमित छ। अनि यसरी खालि नाचगान मौज मस्ती गर्ने सरकारले चाहिँ सबैको भविष्य बर्बाद गर्दैछ र यो एउटा ठुलो चिन्ताको विषय छ र यसमा सिक्किमे जनता सचेत रहनुपर्छ। मैले अघि भने जस्तो रिदम जिरो जस्तो जनता अब्जेक्ट होइन, वस्तुको रूपमा मात्रै बस्नु हुँदैन। जनताले यसमा क्वेसन गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, प्रश्न गर्नुपर्छ। अझै पेलिङको इकोनोमी भनेको टोटल टुरिज्ममा डिपेन्ड हुन्छ। टुरिज्ममा डिपेन्ड हुने इकोनोमी, त्यस्तोमा चाहिँ आज टुरिस्टहरूले यदि सिक्किममा ज्यादा यहाँनिर ट्रेमर्स भुइँचालो आउँदैछ, सेफ छैन रहेछ भनेर बाहिर दुष्प्रचार भयो भने त्यहाँको इकोनोमी बर्बाद हुन्छ। सिक्किमको अर्थव्यवस्थालाई यसको नोक्सान हुन्छ। पेलिङको रोडको हालत त्यस्तै छ। सबै सबै कुराहरू चाहिँ आज बर्बाद गरेको छ सरकारले। यस कारणले गर्दाखेरि हामीले बार बार भनेको छौँ, वर्तमान सरकार, सिक्किमको सरकार सिक्किमेको हितमा, सिक्किमे जनताको इन्ट्रेस्टमा कतै कतै कहीँ पनि छैन। र सिक्किम सरकारले जुन तरिकाको अस्ति प्रेस कन्फरेन्स गरियो भुइँचालोमाथि, अर्थक्वेकमाथि, त्यो चाहिँ पर्याप्त छैन। सरकारले आफ्नो काम, आफ्नो एक्टिभिटीहरू फिल्डमा देखाएको हुनुपर्छ, जनतालाई भरोसा दिलाएको हुनुपर्छ। यो केही हुँदैन, हाम्रो केही भइहाल्यो भने भोलि ठुलो ट्रेमर्स आए पनि सरकार छ हाम्रो, हामी सुरक्षित हुन्छौँ भन्ने जनतामा आशा भरोसा दिलाउनै सक्नुपर्छ। सरकारले त्यो विश्वास दिलाउनुपर्छ भन्ने कुरा राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अस्ति म यसरी नै पश्चिम जिल्ला जाँदै गर्दाखेरि जब जोरथाङ ब्रिज कटेर म रेसीतिर जाँदै थिएँ, त्यस समय रेसीतिर जाँदै गर्दाखेरि मैले त्यहाँ रङ्गीत नदीलाई हेरेँ, रङ्गीत खोला हेरेँ। अनि खोला खोला रहेन, अब नदीमा पानी थिएन। अनि यति साह्रो अचम्म कि त्यहाँनिर रङ्गीत खोलामा अब पानी नै थिएन, केही मात्रामा अलिकति पानी हो कि जस्तो तरिकाले मात्रै बगिरहेको थियो। त्यहाँदेखि माथिको डान्स एनर्जीको, त्यहाँनिर अहिले डान्स एनर्जी पहिला हो, अहिले सायद ग्रिनकोले किनेको जस्तो लाग्यो त्यो प्रोजेक्ट पनि। र त्यहाँनिर ड्याम छ, हाइड्रो प्रोजेक्ट ड्याम छ। अनि म सोच्दै थिएँ कि जब पानी नै ड्यामबाट रिलिज भएन भने चाहिँ त्यहाँनिर मरिन इकोसिस्टम कस्तो हुन्छ, त्यहाँनिर भएको त्यो खोलामा रहेको जीव जन्तुहरू, खोलामा भएको माछाहरू, खोला त त्यसरी सुकायो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीलाई पर्यावरणलाई हामीलाई नोक्सान हुन्छ। पर्यावरण नोक्सान हुनु भनेको हामी मानव जातिलाई पनि नोक्सान हो। यो कुराहरू म सोच्दै जाँदाखेरि मैले धेरै यसको के चाहिँ छ, यसमा नर्म्सहरू के छ, हाइड्रो पावर प्रोजेक्टले कति पर्सेन्ट चाहिँ लिन पिरियडमा यस्तो समयमा पनि पानी चाहिँ रिलिज गर्नुपर्छ खोलाको पानी भनेर मैले स्टडी गरेँ, अध्ययन गरेँ। र अध्ययन गर्दा मैले पाएँ कि त्यहाँनिर पानी कति रिलिज गर्नुपर्छ। यस विषयमा चाहिँ नेसनल ग्रिन ट्रिब्युनलमा एउटा केस भएको रहेछ। र यसमा केस हुँदाखेरि चाहिँ यो case Vijay Kumar versus State of Himachal प्रदेशमा केस भएको थियो। र यो केसले केमा च्यालेन्ज गरेको थियो भने एनजीटीमा कि एउटा हाइड्रो प्रोजेक्टले चाहिँ कति पर्सेन्ट पानी चाहिँ रिलिज गर्नुपर्छ, ई फ्लो भन्छ, इन्भाइरोमेन्टल फ्लो, इन्भाइरोमेन्टको लागि कति पर्सेन्ट पानी चाहिँ रिलिज गर्नुपर्छ भन्ने त्यसमा केस भएको थियो। र त्यहाँ त्यस पश्चात चाहिँ एनजीटीको फैसला, जजमेन्ट आयो, जुन चाहिँ सबै देशभरि भएको हाइड्रो प्रोजेक्ट्सहरूले त्यो फैसलालाई मानिलिनु पर्ने भयो। अनि त्यसै अन्तर्गत सिक्किम सरकारले पनि एनजीटीको फैसलालाई इम्प्लिमेन्ट गर्नुपर्ने र स्टेट पल्युसन कन्ट्रोल बोर्ड चाहिँ यो जिम्मेवार छ र स्टेट पल्युसन कन्ट्रोल बोर्डले निगरानी राख्नुपर्छ, कति पर्सेन्ट पानी रिलिज गर्नुपर्छ भन्नेमा यो विषयमा चाहिँ जुन चाहिँ पोलिसी बनायो, जजमेन्ट आयो, त्यो जजमेन्ट अन्तर्गत चाहिँ सिक्किमले पनि कम्प्लाई गर्नु पर्यो। र 2022मा सिक्किमले जुन चाहिँ यो कानुन अन्तर्गत, एक्ट अन्तर्गत कति पर्सेन्ट चाहिँ हाइड्रो पावर प्रोजेक्टले पानी रिलिज गर्नुपर्छ भन्ने चाहिँ उहाँले नोटिफाई गर्यो, 2022मा नोटिफाई गरेको छ।
अनि 22मा नोटिफाई गर्दाखेरि सिक्किमको प्रत्येक हाइड्रो प्रोजेक्टले चाहिँ कति कति क्युमेक्स पानी चाहिँ रिलिज गर्नुपर्छ लिन पिरियडमा भनेर उहाँहरूले चाहिँ यो सिक्किमले स्टेट पल्युसन कन्ट्रोल बोर्डले तय गरेको रहेछ। र तय गरेकोमा चाहिँ अस्ति मैले जुन चाहिँ डान्स एनर्जीको कुरा गरेँ, मैले त्यहाँको अघि डान्स एनर्जीको जुन चाहिँ हाइड्रो पावर प्रोजेक्ट छ, ड्याम छ, त्यहाँदेखि जति पानी रिलिज हुँदै थियो त्यो म रङ्गित खोलाको पानी हेर्दाखेरि मलाई त्यहीँको चाहिँ कति चाहिँ रिलिज गर्नुपर्ने चाहिँ लिन पिरियडमा यस्तो समयमा भनेर मलाई जान्ने इच्छा भएर मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले सिक्किमको स्टेट पल्युसन कन्ट्रोल बोर्डले लेखेको रहेछ कि उहाँहरूले भनेको छ Dance Energy Private Limited Jorethang Loop hydro प्रोजेक्टले चाहिँ मिनिमम उहाँहरूको ई फ्लो चाहिँ 3.80 क्युमेक्स हुनुपर्छ भनेर चाहिँ उहाँहरूको नोटिफिकेसन रहेछ। अनि यो 3.80 क्युमेक्स भनेको कति भनेर यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 3800 लिटर पर सेकेन्ड चाहिँ त्यो प्रोजेक्टबाट चाहिँ लिन पिरियडमा पनि त्यो खोलामा पानी डिस्चार्ज हुनुपर्छ, पानी छोडेको हुनुपर्छ। 3800 लिटर पर सेकेन्ड भनेपछि चाहिँ त्यो खोला त सुक्दैन त। यति नै पानी यदि त्यो हाइड्रो पावर प्रोजेक्टबाट रिलिज गर्छ भने त्यो खोला सुक्दैन। त्यस्तै तरिकाले जम्मै हाइड्रो प्रोजेक्ट, 9वटा हाइड्रो प्रोजेक्ट चाहिँ उहाँले नोटिफाई गरेको रहेछ कति कति पर्सेन्ट पानी रिलिज गर्नुपर्छ भनेर। त्यसमा रङ्गित स्टेज 3 ले रिलिज गर्नुपर्छ 2700 लिटर पर सेकेन्ड उहाँले पानी रिलिज गर्नुपर्छ। एनएचपिसी स्टेज 5 बालुटारमा जुन चाहिँ छ त्यसले रिलिज गर्नुपर्छ 10,200 लिटर पर सेकेन्ड पानी लिन पिरियडमा यस्तो समयमा पनि खोलामा रिलिज गर्नुपर्छ। टिस्टा ऊर्जा अहिले डिफर्म छ, चलेको छैन, त्यो ब्रस्ट भएको छ ड्याम, र त्यसले पनि कति रिलिज गर्नु पर्थ्यो भने लिन पिरियडमा 10,200 लिटर पर सेकेन्ड रिलिज गर्नुपर्छ। भनेपछि मध्य भारतीको जुन चाहिँ प्रोजेक्ट छ नाम्लीमा, उहाँहरूले 1000 लिटर पर सेकेन्ड पानी रिलिज गर्नुपर्छ लिन पिरियडमा। अनि त्यस्तै तरिकाले जुन चाहिँ यहाँनिर सिरवानी सिङताममा अहिले एनएचपिसीको प्रोजेक्ट चल्दैछ टिस्टा स्टेज 6, त्यहाँनिर 16,600 त्यो अन्डर कन्स्ट्रक्सन छ, 16,600 लिटर पर सेकेन्ड पानी रिलिज गर्नुपर्छ भने छुजाजेनको गति इन्फ्रास्ट्रक्चरले बनाएको हाइड्रो प्रोजेक्टबाट चाहिँ 2000 लिटर पर सेकेन्ड पानी रिलिज गर्नुपर्छ। स्नेहा काइनेटिक डिक्चुमा भएको हाइड्रो प्रोजेक्टबाट चाहिँ 1000 लिटर पर सेकेन्ड रिलिज गर्नुपर्छ भने चाहिँ सिगा एनर्जी साक्योङ गेजिङकोले चाहिँ टासिडिङकोले चाहिँ 1200 लिटर पर सेकेन्ड खोलामा यो पानी रिलिज गर्नुपर्छ। यसको लागि उहाँले ई फ्लोलाई मोनिटर गर्नु त्यहाँनिर इक्विपमेन्ट इन्स्ट्रुमेन्ट लगाएको हुनुपर्छ अनि त्यसले चाहिँ टाइमली सबै यो मोनिटर गरेको हुनुपर्छ। तर सिक्किममा तपाईँलाई थाहा छ, केही दिन अगाडि फरेस्ट डिपार्टमेन्टले केही माछा मार्दै गरेको व्यक्तिहरूलाई उहाँले एरेस्ट गर्यो, इलिगल तरिकाले माछा खोलामा मार्दैछ भनेर उहाँले एरेस्ट गर्यो। भनेपछि यो चाहिँ हाइड्रो प्रोजेक्टहरूले यति पानी रिलिज गरेको छ कि छैन? यति त गरेकै छैन, गरेको हो भने खोला कहिले पनि त्यो तरिकाले सुक्दैन जसरी रङ्गित सुकेको छ, यसरी सुक्नु हुँदैन खोला भने चाहिँ उहाँहरूमाथि चाहिँ कारवाही नगर्ने, तर कहीँ माछा मार्नु जाँदाखेरि माछा मार्नेमाथि चाहिँ सरकारले कारवाही गर्ने। र यसरी पानी चाहिँ प्रपर रिलिज नभएको कारणले गर्दाखेरि त्यहाँको इकोसिस्टमलाई चाहिँ, रिभरको खोलाको इकोसिस्टमलाई कतिसम्म नोक्सान हुँदैछ त्यसमा सरकारलाई सरोकार छैन, त्यसमा सरकारले ध्यान दिएको छैन रिभर इकोसिस्टमलाई ठिक गर्नुको निम्ति। तर यस्तो माछा मार्नेहरूमाथि चाहिँ उहाँहरू कारवाही गर्ने अनि कारवाही गरेको चाहिँ फेरि न्युजमा निकाल्ने कि सरकारले फरेस्ट डिपार्टमेन्टले खोलामा माछा बल्छी खेल्नेहरूमाथि कारवाही गर्यो भनेर भन्छ। तर यो माथि चाहिँ सरकारले निगरानी रहोस्। स्टेट पल्युसन कन्ट्रोल बोर्ड स्वयंले निकालेको नोटिफिकेसन, यसलाई चाहिँ हाइड्रो पावर प्रोजेक्ट्सहरूले यसलाई सही तरिकाले इम्प्लिमेन्ट गरेको छ कि छैन, यसमा चाहिँ उहाँहरूको स्टेट पल्युसन कन्ट्रोल बोर्डले निगरानी राखेर यति पानी चाहिँ कुनै पनि अवस्थामा रिलिज भएको हुनुपर्छ। र किन भन्दाखेरि चाहिँ यो साल चाहिँ अस्ति 2021देखि लिएर 2030सम्म यो एक डिकेड, एक वर्ष, 10 साललाई एक डिकेड भनिन्छ अङ्ग्रेजीमा। यो दशक चाहिँ युनाइटेड नेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इकोसिस्टम रेस्टोरेसन डिकेड भनेर भनेको छ। अघि हाम्रो इकोसिस्टमलाई चाहिँ फेरि रेस्टोर गर्नु, पहिलाको अवस्थामा फर्काइ ल्याउने चाहिँ यो 10 सालको समय दिएको छ। यसको लागि प्रत्येक देशको सरकारहरूले चाहिँ यसमा पैसा खर्च गर्नुपर्छ। सिक्किमले पनि यही अन्तर्गत देशले पनि, हाम्रो भारत देशले पनि युएनको मेम्बर भएको कारणले गर्दाखेरि युनाइटेड नेसनले लिएको फैसलालाई भारत सरकारले इम्प्लिमेन्ट गर्नुपर्छ। त्यही अन्तर्गत सिक्किममा पनि धेरैभन्दा धेरै बजेटहरू आउँदैछ इकोसिस्टम रेस्टोर गर्नको निम्ति। यो 10 साल हो, 2021बाट सुरु भएको 2030सम्म हो। अनि इकोसिस्टम भनेको के हो त? अघि यसलाई ठेट नेपालीमा इकोसिस्टमलाई भन्दाखेरि असुविधा हुन्छ होला कि। र इकोसिस्टम भनेको के भन्दाखेरि चाहिँ हामी मान्छे, रुखपात, अघि हाम्रो रुखपातहरू, जीवजन्तु, माटो, पानी, हावा, हामी यति चाहिँ एकअर्कामा चाहिँ निर्भर भएर बाँच्ने सिस्टमलाई, प्रणालीलाई नै इकोसिस्टम भनेर भन्छ। हगि हामी जीवजन्तु, यसमा जन्तुहरू सानो सानो माइक्रो अर्गानिजमदेखि लिएर हामी मान्छेसम्म आयो, पशु पंक्षी जम्मै आयो, अनि तपाईँको रुखपातहरू सब झार जङ्गल रुखपात जम्मै कुरा आयो, जीवजन्तु जम्मै आयो, मान्छे आयो, माटो, पानी, हावा, यो चाहिँ एकअर्कामा हामी चाहिँ एकअर्कामा निर्भर भएर एकअर्कामा हामी कनेक्टेड छौँ, निर्भर भएर बाँच्ने प्रणालीलाई इकोसिस्टम भन्छ। अनि जब यहाँनिर कुनै पनि एउटा रुखपातलाई ठुलो रूपमा क्षति भयो, पानीलाई ठुलो रूपमा क्षति भयो भने चाहिँ एकअर्का जुन चाहिँ हाम्रो माटोलाई ठुलो रूपमा क्षति भयो भने हाम्रो जुन चाहिँ एकअर्कामा हामी इन्टरलिङ्क छौँ, डिपेन्डेन्ट छौँ, निर्भर छौँ, यो चाहिँ कहीँ न कहीँ चाहिँ चुडिन्छ। यो चुडियो भने चाहिँ हामी सबै कोही पनि रहन सक्दैन, बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज इकोसिस्टमलाई जोगाउनु अति नै जरुरी छ। आज युनाइटेड नेसनले पनि, अघि संयुक्त राष्ट्रले पनि यही कुरालाई प्राथमिकता दिएर गरेको छ भने आज सिक्किममा सरकारले भएको जंगलहरू ढाडफाँड गर्दैछ, जम्मै जम्मै रुख काटेर आफ्नो कार्यकर्तालाई पैसा कमाउने अवसर दिने कामहरू गर्दैछ। अनि उहाँहरूको अहिलेको सरकारको नेताहरूको घर बडे बडे ठुल्ठुलो आलिसान घरहरू काठै काठ काठै काठ लगाएर जंगल सकेर उहाँले घर निर्माण गर्दैछ। यति साह्रो काठको उहाँले राम्रो घरहरू निर्माण गर्दैछ। अनि जब हामी इकोसिस्टम रेस्टोरेसन डिकेड पालन गर्दैछौँ, त्यो समयमा आज यो 10 वर्षमा सबभन्दा बेसी हाम्रो नागरिकलाई, जनतालाई इकोसिस्टम बचाउनु किन जरुरी छ, हगि यसको महत्व के छ, यो बचाउनुमा प्रत्येक मान्छेको भूमिका के हुनुपर्छ, सरकारको इकोसिस्टम जोगाउनु बचाउनु सरकारको पोलिसी कस्तो हुनुपर्छ भन्ने विषयमा आज चर्चा हुनुपर्ने। यो विषयमा मुख्यमन्त्रीको अघि हाम्रो अति आदरणीय दाजुकोबाट यो कुराहरू बाहिर निस्किनु पर्ने के छैन। उहाँको भाषण खालि भव्य कार्यक्रम, अघि अर्को साल अझै भव्य भन्छ, खालि भव्य भन्यो, यो साल अर्को ठाउँ प्रोग्राम, अर्को ठाउँ प्रोग्राम, र यसरी चाहिँ हामी हाम्रो अस्तित्व हराएर जान्छ, सबै कुरा हराउँदै जान्छ। आज पानी सुक्दैछ, पानीको मुहानहरू जम्मै सुक्दैछ, हाम्रो माटोहरू सबै बर्बाद हुँदैछ, माटोहरू डिग्रेड हुँदैछ, हाम्रो उर्वरक जमिनहरू, फर्टाइल सोइलहरू सबै सबै बगेर जाँदैछ। आज जुन तरिकाको यहाँनिर पानीहरू पर्दैछ हगि, या पानी परेकै छैन, पर्दाखेरि पनि एकदमै दर्कने ठुलो पानी पर्छ, यहाँ त क्लाउड बर्स्टै हुन्छ या पर्दै पर्दैन। त्यस्तो अवस्थामा आज सिक्किम छ र यो जम्मै कुरामा चाहिँ सरकार सचेत हुनुपर्छ। र यो जुन चाहिँ हाइड्रो प्रोजेक्टहरूले पानी कम्ती रिलिज गर्छ, जहाँ जहाँ तपाईँहरू जहाँ जहाँ ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँको नजिकमा जहाँ हाइड्रो पावर प्रोजेक्ट्सहरू छ हगि, त्यहाँबाट तपाईँले अनुमान गर्नुहोस् पानी कति रिलिज गर्दैछ त्यो प्रोजेक्टले। यदि पानी पुरा अघि या मैले भने जस्तो कति कति हजार लिटर पर सेकेन्ड रिलिज गर्नुपर्छ भने चाहिँ कत्रो ठुलो खोला उहाँहरूले छेकेर उहाँहरूले खालि पैसा कमाउने काम गर्दैछ हाइड्रो प्रोजेक्ट्सहरूले। यसमा सबै सिक्किमेले निगरानी राख्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु र यसमा हामी सचेत रहनुपर्छ। र यो दशक इकोसिस्टम रेस्टोरेसन वर्ष छ, यसमा हामी सचेत भएर काम गरौँ। अहिलेको सरकारले यो इकोसिस्टमलाई तोड्नुमा, भत्काउनुमा भरपुर उहाँहरूले आफ्नो शक्ति लगाइरहेको छ। आज कुनै पनि सिक्किममा यस्तो खोला छैन जहाँनिर चाहिँ तपाईँको ढुङ्गा र त्यहाँको बलुवा निकाल्नु एक्सकाभेटर नलागेको। जेसीबी मसिन्सहरू, ठुल्ठुलो मसिन्सहरू लगाएर उहाँहरूले त्यहाँ खोलामा भएको रिसोर्स ढुङ्गा र त्यहाँको जम्मै बलुवाहरू निकाल्दैछ। अनि यति ज्यादा स्यान्ड माइनिङ सिक्किममा हुँदैछ कि यतिको ज्यादा कहीँ पनि भएको छैन। खोलामा सबै सबै अलिकति उहाँले बलुवा देख्नु हुँदैन, अलिकति त्यहाँ ढुङ्गा देख्नु हुँदैन, मेसिन पुर्याइहाल्छ, कुदाइहाल्छ, कार्यकर्तालाई खुसी पार्ने काम हुँदैछ। आज पश्चिम बङ्गालमा, वेस्ट बङ्गालमा हेर्नुहोस्, त्यहाँनिर आजकल त्यहाँको गभर्मेन्टले धेरै रेस्ट्रिक्ट गरेको छ। त्यहाँ पहिला टिस्टा नदीमै या उतापट्टि जब बङ्गालपट्टि यति साह्रो ज्यादा कोइरिजहरू थियो, त्यो कोइरीहरू सब बन्द गर्यो त्यहाँको सरकारले। आज सिक्किमबाट सिक्किमबाट आज बलुवाहरू त बङ्गालमा चाहिँ सिक्किमबाट जानु थालेको छ। तर सिक्किममा यति ज्यादा स्यान्ड माइनिङ हुँदैछ। यो स्यान्ड माइनिङको कारण ज्यादा भएको कारणले गर्दाखेरि, यसलाई रेगुलेट नगरेको कारणले गर्दाखेरि, यसले गर्दाखेरि चाहिँ हाम्रो रिभर इकोसिस्टम सब बर्बाद हुँदैछ। धेरैवटा प्रजातिको माछाहरू हराएर गइसकेको छ, धेरैवटा हाम्रोमा जीवजन्तुहरू हराएर गइसकेको छ। अब धेरैवटा हाम्रो यहाँनिर भएको हाम्रो प्लान्ट्सहरू, स्पेसिसहरू हराएर जाँदैछ। अझ लोवर बेल्टमा जति पनि छ, लोवर बेल्टमा मल्ली जस्तो ठाउँहरूमा सिरिसको रुख प्रशस्त मात्रामा पहिला हुन्थ्यो। अनि त्यो सिरिसको रुख काटेर मान्छेले काठहरू, घरहरू बनाउँथ्यो। तर त्यो रुखहरू आज सबै सबै मर्दै, सबै हराएर जाँदैछ। त्यो सकिएर जाँदैछ, एउटा स्पेसिस चाहिँ सकिएर जाँदैछ। किन जहाँ सकिँदैछ आज? के हुँदैछ? कतिवटा सिक्किममा भएको मेडिसिनल प्लान्ट्सहरू हराएर गइसकेको छ। हगि यो भने चाहिँ यस्तोमा पो सरकारले त सोच्नु पर्यो त, यो कुरा पो सरकारको कामहरू त। तर खालि अपोजिसनलाई गाली गर्नु, विपक्षलाई गाली गर्नु मात्रै सरकारको जिम्मेवारी होइन। र यो एउटा सिक्किमसँग सरोकार भएको विषयहरू, यसमा पनि सारा सिक्किमे सचेत रहनुपर्छ भन्ने म आग्रह गर्दै, अनुरोध गर्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। तपाईँ हामीलाई थाहा छ, केही दिन अगाडि पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्टको, दार्जिलिङको एमपी राजु विष्टज्यू सिक्किम आउनुभएको थियो एउटा कार्यक्रममा। र त्यो कार्यक्रममा उहाँले आएर आफ्नो वक्तव्यहरू उहाँले दिनुभयो, हामीले सुन्यौँ। अनि उहाँले भन्दै थियो कि उहाँ अहिले बीजेपीको उहाँ सांसद हुनुहुन्छ र उहाँ धेरै पावरफुल, ताकतवर नेता हो देशमा। अनि उहाँले भन्दै थियो, यो 12वटा छुटेको जातिहरूले मागेको जुन चाहिँ ट्राइबल छ, सेड्युल ट्राइबको स्टेटस छ, यो चाहिँ हामीले कसैलाई भिख मागेको होइन, यो अधिकार मागेको हो भनेर उहाँले भन्दै थियो। हामीले अधिकार मागेको अधिकार पाउनुपर्छ भनेर उहाँले भन्दै थियो। अनि म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो अधिकार चाहिँ उहाँले कसलाई माग्दैछ? उहाँ चाहिँ अधिकार माग्ने ठाउँमा छ कि दिने जग्गामा छ? आज सिक्किमे जनतालाई, हाम्रो पहाडको, हामी पहाडी भेगमा बस्नेहरू सिधा सादा मान्छेलाई खालि दिग्भ्रमित गर्नु, मिसगाइड गर्नु मात्रै उहाँको जिम्मेवारी होइन। तर आज उहाँ सरकारमा छ, सत्तामा छ उहाँहरू। उहाँहरू चाह्यो भने दिनु सक्ने जग्गामा छ भने उफ्री उफ्री कराउँछ यहाँनिर कि हामी चाहिँ अझ भिख मागेको होइन, अधिकार मागेको भन्छ। कसलाई माग्दैछ उहाँले अधिकार? कसलाई मागेको? जनतालाई मागेको कि उहाँले त आफ्नो देशमा आफ्नो सरकारलाई माग्दैछ? अनि यसरी चाहिँ आज खालि हाम्रो जनताको ताली पाउनको निम्ति यसरी जनतालाई दिग्भ्रमित गरिँदैछ। उहाँहरू भनेको उहाँहरूको एब्सोल्युट मेजोरिटीको सरकार छ, गभर्मेन्ट छ, अनि उहाँहरूले दिनु सक्छ अधिकार। उहाँहरू अधिकार दिने ठाउँ, दिने मान्छेले चाहिँ आज भन्दैछ, हामीले अधिकार मागेको, भिख मागेको होइन भनेर भन्छ। यो कुरा गहिराइमा बुझ्नु छ र उहाँहरू चाहिँ दिने मान्छे भएर त्यस्तो कुराहरू गर्नु उचित हुँदैन। साथसाथै एकदमै त्यो जुन चाहिँ कार्यक्रम थियो, कार्यक्रम हो यो एउटा नन पोलिटिकल अर्गनाइजेसनले गरेको कार्यक्रम र नन पोलिटिकल अर्गनाइजेसनले जब सङ्गठनले यो कार्यक्रमहरू गर्छ, हगि नन पोलिटिकल अर्गनाइजेसनले गर्छ भने त्यहाँ भाषणहरू पनि जम्मै नन पोलिटिकल हुनु जरुरी छ। र त्यो जम्मै नन पोलिटिकल अर्गनाइजेसनले, एनजिओ, पोलिटिक्ससँग सरोकार नरहेको, अघि जब एउटा सङ्गठन हुन्छ, त्यो सङ्गठनमा विभिन्न अब पोलिटिकल पार्टीलाई समर्थन दिने मान्छेहरू आफ्नो सङ्गठनको सदस्य हुन्छ, मेम्बर हुन्छ, अनि उहाँहरू भेला हुन्छ, आफ्नो आफ्नो सङ्गठनको कार्यक्रममा सबै सदस्यहरू भेला हुने गर्छ। तर जब त्यो कार्यक्रममा आएर मुख्यमन्त्री स्वयंले चाहिँ राजनीतिक भाषण गर्छ, केवल विपक्षलाई गाली गर्छ, औँल्याउँछ भने चाहिँ त्यो राज्यको हालत कस्तो हुन्छ? आज सिक्किमको मुख्यमन्त्रीले कुन चाहिँ कहाँनिर राजनीतिक भाषण गर्नुपर्छ, कहाँनिर गर्नु हुँदैन भन्ने एउटा बेसिक, एउटा सानो यति कुरा पनि छुट्याउनु सक्दैन भने चाहिँ आज कस्तो व्यक्तिको हातमा आज हामीले सिक्किमको बागडोर सुम्पेको छौँ? त्यो चिन्तन गर्ने विषय छ, यो सोच्ने विषय छ। अनि मुख्यमन्त्री स्वयंले पनि जम्मै जम्मै त्यो पोलिटिकल भाषण गर्यो, राजनीतिक भाषण गर्यो। अपोजिसन पार्टी भेन्टिलेटरमा गयो अरे, अपोजिसन पार्टी आइसियुमा गयो अरे भन्ने कुराहरू यो आज जो सङ्गठनले त्यो कार्यक्रम गर्यो, उहाँहरू एउटा सचेत जातिमा पर्नुहुन्छ। अनि उहाँहरूको अगाडि यस्तो राजनीतिक भाषणहरू दिँदाखेरि चाहिँ सिक्किम चाहिँ साँच्चै गलत दिशामै जाँदैछ भन्ने प्रमाण हुन्छ। यस कारणले गर्दाखेरि मुख्यमन्त्रीको सल्लाहकारहरूलाई पनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले मुख्यमन्त्री राखेर सुझाव गर्नुहोस्। यसरी सिक्किम निर्माण, सिक्किम बनिँदैन।
राजनीतिक भाषण गर्ने उहाँको आफ्नो जग्गा छ, राजनीतिक भाषण गर्दा हुन्छ, तर जहाँसम्म सिक्किमको सरोकारको कुरा आउँछ, सिक्किमलाई प्रतिनिधित्व गर्ने कुराहरू आउँछ, त्यस समय अराजनीतिक भाषण हुनुपर्छ। सिक्किमको लागि उहाँको आफ्नो भिजनहरू अगाडि राख्नुपर्छ। सिक्किमले कसरी अगाडि जाने त्यसमा उहाँहरूले आफ्नो विचारहरू दिनु सक्नुपर्छ। तर त्यति विचार दिनु सकेन भने त्यो कार्यक्रमलाई नै उहाँहरूले कार्यक्रमको उद्देश्य नै डिफिट भएर जान्छ। जो संगठनले गरेको कार्यक्रम छ उहाँहरूको एउटा उद्देश्य हुन्छ, एउटा अब्जेक्टिभ हुन्छ, त्यो नै डिफिट हुन्छ। र त्यो सिक्किममा लगातार रूपमा यसरी राजनीतिक भाषणहरू गरिरहेको छ र राजनीतिक भाषणहरूलाई यसरी गरिनु हुँदैन भन्ने हाम्रो मन्तव्य छ। र साथसाथै जुन तरिकाको दार्जिलिङको एमपीले सिक्किममा आएर वक्तव्य दिएको छ त्यसको हामी खण्डन गर्छौँ। अनि सिक्किम आज सिक्किमको सरकारले सिक्किम बर्बाद गरेको छ। उहाँ एउटा ज्ञानी मान्छे, एउटा बुझेको मान्छे, सिक्किम कति बर्बाद भएछ भने बुझ्दा बुझ्दै पनि आज उहाँले यस्तो वक्तव्यबाट जोगिनुपर्छ। यस्तो वक्तव्यहरू दिनु है, यस्तो मुख्यमन्त्री कहीँ पाउँदैन, हामी पायो भने हामी लान्छौँ भन्ने खालको वक्तव्य उहाँ जस्तो एउटा विद्वान बुद्धिजीवी मान्छेबाट सुहाउँदैन, शोभा दिँदैन। तर एउटा कुरा हामीले के बुझ्यौँ भन्दाखेरि पश्चिम बङ्गालमा चुनाव छ र अस्ति नै हल्ला आएको छ कि सिक्किममा सर्वत्र हल्ला फैलिसकेको छ कि 10वटा निर्वाचन क्षेत्रमा चाहिँ खर्च गर्ने जिम्मेवारी सिक्किमको मुख्यमन्त्रीलाई उहाँले अलरेडी लगाइसक्नु भएको छ भन्ने चाहिँ यहाँनिर धेरै सिक्किममा हो हल्ला चलिरहेको छ। सायद त्यही कुराले गर्दा मात्रै हो कि सिक्किमको खर्चले त्यहाँको चुनावहरू लडिनुपर्छ उहाँको उम्मेद्वारहरूले, त्यसैको लागि गरेको हो कि के हो, तर यो दुर्भाग्यपूर्ण कुरा हो। र उहाँले पनि आफ्ना जातिको संस्कार संस्कृतिहरूमाथि आफ्नो वक्तव्य दिएको मात्रै उचित हुन्थ्यो, तर जुन तरिकाको राजनैतिक कुराहरू उहाँले गर्यो र यो कुरा चाहिँ कहीँ उचित छैन। र यसरी सिक्किमलाई खालि दिग्भ्रमित गर्ने कामहरू, जनतालाई अल्मलाउने कामहरू, जनतालाई यसरी नै गुमराह गर्ने कुराहरू मात्रै भइरहेछ। जनताको सरोकारको विषयहरू, जनतालाई चाहिएको विषयहरू, जनताको जुन चाहिँ हुनैपर्ने कामहरू चाहिँ सिक्किममा भएको छैन। र अब आजदेखि मार्च सुरु भएको छ र मार्च महिना सुरु भयो भने अब सरकारको यो सालको बजेटको जति उहाँहरूले आवंटन गरेर छुट्याएको थियो त्यसले काम सक्नु अब केवल एक महिना मात्रै रह्यो र एक महिनाभित्रमा अहिलेसम्म नभएको कामहरू हुनेवाला पनि छैन। र अब यही महिनाभित्रमा सिक्किम सरकारले आफ्नो नयाँ बजेट पनि प्रस्तुत गर्नुपर्छ र यो बजेटमा हामी हेर्छौँ सिक्किम सरकारले के कार्यक्रम लिएर आउनेछ। तर यो बितेको यो सालमा सिक्किमलाई कहीँ पनि त्यस्तो सिक्किमलाई बेरोजगारी समस्या समाधान गर्ने, सिक्किमलाई अझ अगाडि लाने कुनै पनि त्यस्तो ठोस कार्यक्रम सरकारबाट कहीँ भएको छैन। र यो सालको बजेटमा सिक्किमलाई अगाडि, सिक्किमको यो अवस्थाबाट सिक्किमलाई अगाडि बढाउनु कस्तो कामहरू सरकारले के सोचेको रहेछ त्यो हामी निगरानी गरिरहेछौँ, त्यसको प्रतीक्षामा छौँ। तर अब हामीले बार बार भनेको छौँ कि सिक्किम अब बर्बादीतिर नै अगाडि छ र राम्रो सिक्किमलाई अझ राम्रो हुन्छ होला भन्ने हामी आशा गर्नु व्यर्थै हुन्छ। र यति भन्दै म आजको लागि यहाँले मेरो आफ्नो कुराहरू राख्दै अर्को सन्डे आइतबार फेरि यहाँहरू समक्ष यस्तै विभिन्न मुद्दाहरूमा आफ्नो विचारहरू, पार्टीको पक्षबाट कुराहरू लिएर आउने यहाँहरूलाई म वचन दिँदै आजको निम्ति म यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।